नानी।
हजुर आमा, भोक लाग्यो, चिया बनाऊँ। बस्नु, म चिया बनाउँछु।
पर्दैन, म जान्छु अब।
लौ, कहाँ जानुहुन्छ?
म अब घर जान्छु।
गुल्मी। लौ, यस्तो जे कुटुरो ल्याएको त्यही कुटुरो लिएर यस्तो यसरी पठाउँछु र मैले?
राम्रोसँग बस। यस्तै गरेर जाने त म छोरीकाड के लाने हो?
मैले त राम्रो झोलामा भदा भदाइलाई केही किनिदिएकी छैन। बिचरा बुहारीले के भन्ली, मैले बुहारीलाई नि केही किनिदिएको छैन। त्यसै पठाउँछु तपाईँलाई। तपाईँलाई के भयो अचानक?
कसैलाई केही चाहिन्न, कसैलाई केही ल्याइदिने होइन छोरीकाड। भयो माइत ल्याउने हो, छोरीकाड लाने होइन।
त्यस्तो केही होइन, भए छोरीले दिन नि हुन्छ आजकल।
केही पर्दैन। होइन नानी, पर्दैन, पर्दैन।
तपाईँले भाइलाई र मलाई बराबर पढाउनु छ, खर्च गर्नु छ। मेरो आएर जति बस्न नि हुन्छ, मैले जे लगाएर दिए नि हुन्छ, मसँग भए मैले जे दिए नि हुन्छ। त्यस्तो भन्ने होइन।
हुन्न नि नानी मेरो।
तपाईँ फेरि आज अचानक कसैले केही भन्नु हो?
तिमीले भनेर मात्रै हुन्छ र ज्वाइँले अब के भन्नु होला भन्न पऱ्यो, अनि नाति नातिनीहरूले के भन्लान् भन्न पऱ्यो। त्यसै पनि आफूले हुर्काएका होइनन्, बोल्दैनन्।
त होइन, ठिकै छ। तपाईँ आज किन हिँड्नु खोज्नु त?
अनि ज्वाइँ र तिमी पनि राम्ररी बोल्दैनौ, मलाई देखेर होला। ज्वाइँले यसकी आमालाई राखी भन्नु होला, मन मन मुखले नभने पनि। नाति नातिनाले माया मान्दैनन् नानी, आफूले हुर्काएका जस्ता हुने होइन्छन्।
त्यस्तो होइन, अब ज्वाइँलाई आफ्नै काम छ।
म त गाउँ जान्छु नानी, घर जान्छु।
बिहान 8 बजे गएर बेलुका 8 बजे आउनुहुन्छ, देख्नकै छ ज्वाइँलाई भ्याइ नभ्याइ छ। मसँग धेरै बोल्ने टाइमै छैन, कतिखेर बोल्ने हो। अब आमा आमा भन्न नि भ्याउनुहुन्न, त्यस्तो केही सोच्नुहुन्न आमा, बस्ने हो।
हजुर हजुर हजुर, म जान्छु। म त घरै
केटाकेटीले त माया मान्छन्, भित्र मान्छन्, बाहिर देखाउन्नन् के।
घरै सहिलो छोरी, मलाई घरै सहिलो, थुक्न पनि घरै सहिलो, जे गरे पनि भयो घरै सहिलो। उहीँ आओ कुत्ता उहीँ बसो। यहाँ त सहरमा त थुक्दा पनि घिन मान्छन्। ज्वाइँले पनि यिनी झुम्री बुढी आएर कति बसिन् भन्नु होला।
केही भन्नु होइन, त्यही झुम्रे बुढी आएर बसी भन्न भयो र ज्वाइँले पनि।
ले हो, पढाउनु त छोरालाई छोरीलाई एउटै गरेर पढाएको, एउटै लगानी गरेको। अब त्यो कहाँ भन्छन् र, परै भन्दैनन्।
त्यस्तो अचानक जान्छु भनेर यस्तो यो भुल्लो त्यो कटर लिएर आएको झोला लिएर जानिनँ।
बस्न हुन्न, बस्न हुन्न। हो, कोही नबसोस् छोरी कहाँ, बस्न हुन्न, बस्न हुन्न छोरी, पाप लाग्छ, छोरीको लाने होइन, पाप लाग्छ।
अब केला नबस्ने, सबै बस्छन् छोरी कहाँ, छोरी कहाँ बस्छन्। अब दुई तिन पर्सि पर्सि अझै निकर्सी कहिले जाने हो। तपाईँलाई अझ एकचोटि आँखा चेक गराउनु जान छ। त्यसपछि झोला, अर्को झोला, राम्रो झोला ठिक्क पारेको छु। तपाईँलाई मैले सधैँ त कहाँ राख्न सक्छु त? 15 दिन, 1 महिना, 2 महिना बिरामी भएर हस्पिटल बस्नु पऱ्यो, अझै केही समय त्यस्तो नपरोस् पो त।
तिमी गए पो म बस्ने हो र तिमीलाई पनि ज्वाइँले नपठाउने, अनि तिम्रा छोरछोरी पनि नजाने।
अब बुहारी के गरौँ त, हाम्रो कामै त्यस्तै छ।
अब तिमी नगए त म किन बस्ने यहाँ?
बुहारी आएकी छन्, बुहारी नि अफिस जान्छन्, तिनलाई भ्याइ नभ्याइ थाहा छ मलाई। अब भाइ बहिनीले दुःख दिएछन्, बाला गाह्रो भएछ, मैले बुझेको छु। अब बुहारीको नि जागिर यतै सरुवा भयो भने भाइ कोरिया गएछ, एउटा घर किनौँला बसौँला, त्यस्तो सोच्ने हो त। बुहारीको जागिर सरुवा आउँदैवाला छ। अब बुहारी सरुवा भएपछि त आएर बस्ने हो कि यतै।
छोरी कहाँ र छोरा कहाँ त कति फरक हुने रहेछ, कति फरक हुने रहेछ।
केही फरक हुन्न, आफ्नो मन खुल्ला गर्नुपर्छ आमा।
छोरा कहाँ त छोरा कहाँ घरतिरका मान्छे आउँछन्, छोरी कहाँ त सबै छोरीका मान्छे ज्वाइँका मान्छे आउन पर्यो।
आउन त्यो त परो के, त्यो त परो।
अनि कसैलाई चिनिन्न जानिन्न। यो बुढी त बसी कसैले वास्ता माया पनि मान्दैनन् के बा, मान्दैनन्।
माया नमाने छोरीले मान्छु र अरूले कसले मान्न पर्यो र?
त्यो एउटी छोरीले मात्र माया मानेर नि हुन्न, हामी बुढाबुढीलाई त हुन्न बा।
त्यही त हो के, एउटी छोरीले मानेर चल्छ। केही हुन्न।
घरै जाति छोरा कहाँको जाति हो त, कोही नबसोस्
अब म चिया बनाउँछु, चिया खाने जाने। अहिले यो ल राख्नु, मेरी आमै आप त जाने होइन नि आमै, गए पनि 2-4 दिनमा जाम्ला। मैले ल गाडी एक्लै जानुहुन्छ? ल जाने, तपाईँ एक्लै जानु सक्नुहुन्छ?
जान्छु।
बस पार्क गएर गाडी समाउनु पर्छ कि यहाँ घर बोलाउनु पर्छ, हिजो अस्तिको थाहा हुनपर्छ। यतिखेर म हिँड्छु, केही भन्नु ज्वाइँले?
अब हिँड्दै हिँड्दै बटौली जान्छु।
कहाँ हिँड्दै जाने बटौली? बाबा सजिलो छ बटौली हिँडेर जान।
लौरो कहाँ गयो मेरो?
लौरो फालिदिएँ, अब लौरो सौरो होइन, टक्क यसो सिधा हिँड्ने।
सुहाउँदिनँ
गाउँमा घाँस काटे झैँ कुब्री परो हिँड्ने होइन, सिधा हिँड्ने।
म, सुहाउँदिनँ। लौरो लौरो चाहिन्छ, लौरो टेक्दै टेक्दै बटौली जान्छु।
तपाईँ आज लौरो टेक्दै टेक्दै बटौली गयो त आज बटौली बास हुन्छ।
त्यहाँ गएँ राति यहाँ जाने गाडी हुन्छन्, अनि कसैले गाडीवाला त आउन आऊ है आउनु भनेर राखिदिन्छ सिटमा,
यो गाउँ हो र यो? हुन्न हुन्न त जाने होइन। ल यो अहिले त कसैको भर पर्न हुन्न। तपाईँलाई गुल्मी लग्यो भनेर उहाँ काठमाडौँ लग्यो भने लान्छन्।
गइहाल्नु।